जुन एउटा फेरि कोरियाको एउटा सपना बुन्नुभयो नि, त्यो कसरी सपना लिनुभयो फेरि?
अब त्यो बाल्यकालमा एउटा तपाईँको काठमाडौँमा एकदम पिस थियो। त्यति बेला पिस थियो। मैले अघि पनि हजुरलाई भने, मजाले तपाईँको चाहिँ दिनभरि तपाईँको चाहिँ त्यति बेला त अब एउटा चिम मात्रै हुन्थ्यो, मजाले तपाईँको चाहिँ बत्ती आउँथ्यो, पानीको पनि त्यस्तो तपाईँको दुःख थिएन, होइन। अनि अब त्यति बेला म तपाईँको चाहिँ मैले अघि पनि भने हजुरलाई, 4 कक्षासम्म म यता बसन्तपुरको नवभारत स्कुलमा पढेँ। त्यसपछि आएर चाहिँ मैले 10सम्म चाहिँ एसएलसी मैले जनकपुरबाट तपाईँको दिएँ र म 2 वर्ष तपाईँको पिपुल्स कलेजमा तपाईँको चाहिँ यो सेकेन्ड इयरसम्म त्यहाँ मैले अध्ययन गरेँ।
पढ्नुभयो। अध्ययन
अनि त्यति बेला म 9 कक्षा पढ्दाखेरि चाहिँ यो कालीमाटीमा त्यति बेला चाहिँ के छ भन्दाखेरि अलिअलि तपाईँको चाहिँ मानिसहरू तपाईँको चाहिँ त्यति बेला चाहिँ जापान जाने तपाईँको चाहिँ प्रायः तपाईँको त्यो थकाली समाजकाहरू जापान गएको तपाईँको मैले चाहिँ हामीभन्दा अलिक अग्रजहरू उहाँहरू गएको हामीले देखेका थियौँ कि उहाँहरूको जानुभएको थियो, होइन। अनि त्यसपछि आएर त्यसको केही वर्षपछि चाहिँ फेरि एउटा केही वर्ष तपाईँको ताइवानको खुब तपाईँको ट्रेन्ड चल्यो। ताइवानको जाने खुब ट्रेन्ड चल्यो।
ताइवान र ब्याङ्कक भयो, होइन?
ताइवानको।
अब
ब्याङ्कक त होइन, ब्याङ्ककहरूमा त्यहाँ त ब्याङ्कहरूमा त्यस्तो त्यो उनीहरूले त्यो कपडाहरू लिएर आएर कता कता कपडाहरू लिएर आएर उ गर्ने अर्कै कुरा, तर त्यसले चाहिँ एउटा ट्रेन्ड रोजगारको लागि भनेर तपाईँको चाहिँ मैले सुरु सुरुमा त मैले चाहिँ हाम्रो बा उमेरकाहरूको त मैले चाहिँ धेरै तपाईँको साउदीहरू त्यस्तो त्यो साउदीतिर अरबतिर गएको, विशेष गरी तपाईँको अरबमा पनि साउदीतिर गएको मैले त्यहाँ अरब त्यहाँ गएको मैले तपाईँको थाहा छ।
रोजगारीको लागि चाहिँ। साउदी अरब भन्थ्यो नि त।
त्यसपछि आएर बिस्तारै तपाईँको चाहिँ जापानको यो थकाली समाजको तपाईँको अलिअलि तपाईँ युवाहरू तपाईँको जापान गएको देखेँ। अनि त्यसपछि आएर केही समयपछि चाहिँ यो ताइवानको लगभग 2 वर्ष ट्रेन्ड चल्यो।
ताइवानमा नेपाली निकै
नेपाली र खुब, तर चाहिँ बरु जापान गएकाहरू त्यति फर्केर आएको मैले थाहा भएन मलाई। तर यो ताइवान गएकाहरू चाहिँ 2 वर्षपछि धेरैजना मैले फर्केर तपाईँको चाहिँ कोरिया तपाईँको कोरिया जानुभयो, कोरिया पनि उहाँहरू चाहिँ तपाईँको जानुभयो।